ल अब हामी नवग्रह मन्दिरमा छौँ। भगवान्ले सबैको रक्षा गरून्। हरि हरि। अब यस्तो चाहिँ हामी आज चाहिँ मन्दिर यो आन्तरिक पर्यटन प्रवर्धन यो जगदम्बा भगवानको रक्षा गरून्। शालिग्राम, महालक्ष्मी, कैलाश भैरव, सबै भगवानहरूले रक्षा गरून्। मैले यहाँ तपाईँलाई पृष्ठभूमिमा देखाउँछु शिव पार्वती। ल हेर्नुहोला, यस्तो छ। यहाँ पनि मन्दिर निर्माण हुँदैछ। माथि चाहिँ भ्यू टावर बन्दैछ। यो हनुमानजीको मन्दिर, हनुमानजी महाकालेश्वर शिवालयको मन्दिर। हेर्नुहोस्, यो चाहिँ सबै कैलाश पर्वत, ल इष्टदेवता, कुलदेवता, अखण्ड दीप। त्यहाँ अखण्ड दीप हेर्नुहोस्, बलेको बलै छ। जय शिव शङ्कर शिव भगवान हरि हरि हरि। गणेश भगवान प्रवेश द्वारबाट प्रवेश गर्ने बित्तिकै गणेश भगवानको मन्दिर छ। ल हेर्नुहोस्, आज चाहिँ यस्तो समय पनि मिलेको छ। आज आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हामी चाहिँ सबै सानीमाहरू, माइजू लगायत हामी सबै भाइ सबै आज यो अर्जुन चौपारीको डाँडा अवस्थित यो नवग्रह मन्दिरमा हामी चाहिँ आन्तरिक पर्यटन प्रवर्धनको निम्ति यो मन्दिर अवलोकनको निम्ति पूजा आराधना गर्नको निम्ति हामी यहाँ आज आएका छौँ। सबै दर्शक श्रोतावृन्दहरूले चाहिँ देख्न सक्नुहुनेछ। आज चाहिँ यो तिथिमितिको हिसाबले पनि बडो राम्रो दिन छ मेरो लागि। आज चाहिँ मेरो विवाहको वर्षगाँठ, कैलाश भैरव काल भैरवको मन्दिर। आज मेरो विवाहको वर्षगाँठ जनवरी 29 वैशाख 16 बुधबारलाई सबै मिलेको कस्तो राम्रो तिथिमितिलाई हेर्नुहोस्। ल शिव पार्वती, अब यसरी देखाउनु नहुने, मेरो पनि जोडी यस्तै शिव पार्वतीको जस्तै छ भन्छन् सबैले। होस्, भगवान्ले चाहिँ सधैँ रक्षा गर्नुहोस्। शिव भगवान् हरि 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 हरि, शिव भगवान्ले सधैँ रक्षा गर्नुहोस्। ल आजको दिनमा श्रीमतीलाई पनि सम्झेको छु मैले, मेरो पार्वतीलाई पनि सम्झेको छु। ल शिव भगवान् पार्वती चाहिँ हरि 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 हरि। ल पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, तल चाहिँ यो उसको फाँट। ल यहाँ चाहिँ के रहेछ, यहाँ सूर्य फोटो खिच्ने ठाउँ रहेछ यो। यहाँ सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। यो चाहिँ यहाँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट फोटो खिचेर यहाँको चाहिँ एकदम दृश्यावलोकन सहितको फोटो खिच्न सक्नुहुन्छ। सम्पूर्ण। अब यतातिर फेरि यहाँ के हो, मन्दिर पनि मैले देखाउँछु। यहाँ चाहिँ
हेर्नु त, रिङहरू नि कसरी
कुन
बेडमा हेर्नु।
छोरी नि उठिन्। हेलो, नमस्ते।
ए नमस्ते अरे बाबु, नमस्ते।
हजुर हजुर
गुड गर्ल, नमस्ते गर्ल, खोइ छु नमस्ते गर्ल, नमस्ते।
आज
तिमी त
ल यो मितिले पनि चाहिँ वैवाहिक वर्षगाँठको दिन यस्तो मन्दिर आउन जुरेको।
लिङ्कङ
ल
लिङ्कङ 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 कङ कङ कङ।
नेपालकै पहिलो नवग्रह मन्दिर अर्जुन चौपारीका गाउँपालिका स्याङ्जा। ल हेर्नु न, त्यहाँ मन्दिरमा चाहिँ मन्त्रहरू लेखिएको छ। ओम सो सोमाय नमः, ओम सु शुक्राय नमः, ओम गिणी सूर्याय नमः, चन्द्र सूर्य मङ्गल त्यो सबै छ।
पापा कता आउनुभएछ?
अब यहाँबाट नवग्रह मन्दिर ओम अङ्कराय नमो नमः। हरि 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 हरि। ओम के लेखेको छ? ओम राहवे नमः। फेरि अर्को ओम सम शनिश्चराय नमः। ओम केम केतवे नमः। ओम बृहस्पतये नमः। ल हेर्नुहोस् है, मैले त्यहाँ लेखेको त्यो खम्बामा लेखेको चाहिँ खम्बा हो क्या, अब स्तूप के भन्छन् यसलाई, त्यहाँ लेखेको चाहिँ ओम बुम बुधाय नमः। ए हरेक चाहिँ यो बारका चाहिँ आफ्नो आफ्नै मन्त्र रहेछ नि क्या जस्तो लाग्यो मलाई। ओम गिणी सुराय नमः। ल हेर्नु चाहिँ यस्तो राम्रो चाहिँ दर्शक श्रोताबिन। ल हस्त नमस्ते, अभिवादन।